प्रस्तुत छ 2077 साल मङ्सिर महिनाको 17 गते बुधबारको दैनिक राशिफल। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज बुधबारको दिन उनै श्री हरिनारायण भगवानको कृपा हामी सबैमाथि रहोस्, भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपा हामी सबैमाथि रहोस्, सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्दछौँ। आजको दिन सबैको मङ्गलमय बनोस् र आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना पनि हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, जरुर कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। प्रस्तुति मन परे धेरैभन्दा धेरै भिडियो सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुनेछ। र पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ दैनिक भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला। च्यानल सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमाथि चढेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल मङ्सिर महिनाको 17 गते बुधबार, तदनुसार ईसाबीय सन् 2020 डिसेम्बर महिनाको 2 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु। चान्द्रमान अनुसार मार्ग शीर्ष कृष्ण पक्ष कछलागा द्वितीय तिथि आज बेलुकाको 5:12 सम्म, त्यस पछाडि तृतीय मृगशिरा नक्षत्र आज बिहानको 10:30 सम्म, त्यस पछाडि आर्द्रा साध्य योग आज पूर्वाह्नको 11:53 सम्म, त्यस पछाडि शुभ योग सुरुमा गरकरण आज बेलुकाको 5:12 सम्म, त्यस पछाडि बणिजकरण आज मध्यरात्रिपछि भोलि बिहानको 5:34 सम्म, अन्तिममा वृष्टिकरण रहनेछ। मिथुन राशिमा चन्द्रमा, श्री सूर्य वृश्चिक राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा अमृत योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, बारसोल उत्तर दिशामा, योगिनीको दिशा उत्तर रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:39 सूर्यास्त बेलुकाको 5:06 हुनेछ। आजका व्रत पर्वहरूमा आज विशेष व्रत पर्वहरू छैनन्। भद्रा मध्यरात्रिपछि भोलि बिहानको 5:34 रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु पूर्वाह्नको 11:54 अपराह्नको 1:13 सम्म काल नैऋत्य दिशामा रहनेछ। यमघण्ट बिहानको 7:59 बिहानको 9:17 सम्म रहनेछ। कालबेला बिहानको 9:17 बिहानको 10:36 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै तिल अथवा गुलिया केही चिजहरू खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:40 देखि बिहानको 7:59 सम्म, शुभ बेला बिहानको 10:36 देखि पूर्वाह्नको 11:54 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पश्चिम दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। प्रस्तुति मन परे भिडियो सेयर गर्न नभुल्नुहोला र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन नभुल्नुहोला। आज राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज मिथुन राशिमा चन्द्रमा, चन्द्रमादेखि पाँचौँ भावमा तुला राशिमा शुक्र, चन्द्रमादेखि छैटौँ भावमा वृश्चिक राशिमा सूर्य, केतु र बुध, चन्द्रमादेखि आठौँ भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि दशम भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि द्वादश भावमा वृष राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
यदि हजुरहरूको राशि मेष हो भने आजको दिन कस्तो रहला त भन्दा केही अवसरहरू प्राप्त हुन सक्ने दिन देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आज अप्ठ्यारा परिस्थिति आदिलाई सहज बनाउनका लागि तपाईहरू सक्षम बन्नुहुनेछ। विशेषतः चुनौतीहरूलाई पार लगाउँदै लाभका लागि अग्रसर बन्न सक्ने दिन देखिएको छ। बन्धु बान्धव, दाजु भाइ आदिबाट राम्रो साथ सहयोग तपाईहरूलाई प्राप्त हुन सक्ने दिन पनि देखिएको छ। गुरुजन आदिबाट पनि आफूलाई केही न केही साथ सहयोग र सहानुभूति मिल्छ कि भन्ने खालको दिन हो। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ, अग्रज व्यक्ति हुनुहुन्छ भने उहाँहरूबाट आफूलाई केही आशीर्वाद मिल्न सक्ने दिन पनि देखिएको छ। आज तपाईहरूले बलभन्दा दिमाग अथवा बुद्धिको उपयोग गरेर अगाडि बढ्नुभयो भने लक्ष्य पहिल्याउन सहज हजुरहरूलाई हुने देखिएको छ। कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन, तर हेलचक्रै बढ्यो भने अलिकति आफूले भने जस्तो चाहिँ हुँदैन कि भन्ने खालको दिन पनि देखिएको हो। केही न केही पुरुषार्थी काम गर्ने तपाईहरूमा हिम्मत प्राप्त हुन सक्ने दिन पनि देखिएको छ। आजका दिनमा तपाईहरूले विशेष सहयोगीहरूका कुनै पनि कामहरूमा आफूले पनि उनीहरूलाई सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको दिन हो भने आज तपाईहरूले मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरू चाहिँ कृषि, पशु, चौपाय, दौपाय यी क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने आजको दिन राम्रो नै मान्न सकिन्छ। थोरै बेलुकाको समयमा चाहिँ तपाईहरूले आफूले गरेका कामहरूमा ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्ला। आजका दिनमा आम्दानी बढाउनका लागि आफूले केही न केही नयाँ योजनाहरू अगाडि सार्न सक्ने दिन पनि देखिएको छ। आज तपाईहरू उद्योग धन्दा, बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने विशेष फाइदा लिन सक्षम बन्न सक्ने दिन देखिएको छ। आज पूर्ण समर्थन तपाईहरूले घर परिवारका सदस्यहरूबाट अथवा अन्य व्यक्तिहरूबाट प्राप्त गर्न सक्नुहुन्छ। पुराना कुनै पनि समस्याहरू छन् भने ती समस्याहरूको हल हुने देखिएको छ। आज दूरदराज क्षेत्रमा प्रवासमा रहेर काम गर्ने व्यक्तिहरूका लागि समय उत्कृष्ट मान्न सकिन्छ। गृहिणी वर्ग आदिले घर परिवारका सदस्यहरूलाई समेट्न सक्ने दिन देखिएको छ। प्रेमी प्रेमिकाका बीचमा भएका खटपट आदिको अन्त्य हुन सक्ने दिन देखिएको हो। केही पहिलेदेखि समस्या छ भने सुधार गर्ने प्रयास गर्नुहोला। आजका दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि समय राम्रो हो। सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने अझ तपाईहरुको शरीरमा ऊर्जा थपिन्छ। पश्चिम दिशातिरबाट कामको सुरुवात गर्ने, पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला सुरुवातमा, त्यस पछाडि आफूलाई राम्रो हुँदै हुँदै जानेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 13 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस, वृष राशि,
यदि हजुरहरूको राशि वृष हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा पहिलेका संकल्पलाई पूरा गर्नका लागि आफूले अलिकति ज्यादा दौडधुप गर्नुपर्ने, मेहनत गर्नुपर्ने दिन हो। ढिलै भए पनि कार्य सम्पादनमा जोड दिए तपाईहरूलाई लाभ मिल्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा बाणीका घरमा, धन कुटुम्बका घरमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने धननाशः भन्ने फल तपाईहरूलाई चन्द्रमाबाट मिलिरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक देखिएको छ। यसैले आजको दिनमा काममा अगाडि बढ्नु पूर्व तपाईहरूले अलिकति केही योजनाहरू बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। दिनको सुरुवातमा अलिकति कता कता तपाईहरूमा डर त्रासहरू उत्पन्न हुन चाहिँ सक्छ, तर पनि आफूले कसै न कसैको साथ लिएर अगाडि बढ्नुहोला, तपाईहरूलाई लाभ मिल्छ। आजका दिनमा विशेष प्रशंसकहरू बढ्न सक्ने दिन देखिएको छ। आलोचकहरू अलिकति केही न केही कमी हुन्छन् भन्ने खालको दिन नै हो। आज तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्नु चाहिँ त्यति उत्तम मानिँदैन। यदि नयाँ कार्यको थालनी गर्नु नै छ भने कोही जान्ने बुझ्नेको राय लिएर, सल्लाह लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। शुभ समयलाई चाहिँ तपाईहरूले विचार पुर्याएर अगाडि बढ्नुहोला। यसो भयो भने अवश्य पनि राम्रो हुन सक्छ। आजका दिनमा तपाईहरूले बुद्धिको उपयोग गर्नुपर्छ, त्यो भयो भने मात्र विद्या र धन आर्जन हुन्छ भन्ने खालको दिन देखिएको छ। नयाँ ज्ञान प्राप्तिका लागि आफू जागरुक हुनुपर्छ भन्ने खालको दिन पनि हो। मेहनतले सम्मानित स्थान दिलाउन सक्ने दिन देखिएको छ। सामाजिक क्षेत्रमा तपाईहरूको अभिरुचि बढ्न सक्ने दिन पनि हो भने आज प्रतिष्ठित काम गर्ने अवसर मिल्न सक्छ। कर्मचारी वर्ग हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्नेवाला हुनुहुन्छ भने चाहिँ आज कता कता तपाईहरूलाई नरमाइलोपनहरू उत्पन्न हुन सक्ने दिन पनि देखिएको छ। अरूको भरमा मात्र आफू नपर्नुहोला, कुनै पनि काममा आफूले नै खट्ने प्रयास गर्नुहोला, त्यो भयो भने राम्रो हुन्छ। आज गृहिणी वर्ग आदिले अलिकति ज्यादा घरका गृह कार्य आदिमा चाहिँ आफू खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सबैलाई समेट्न अलिकति गाह्रो पर्न सक्छ, तर पूर्ण आफू विवादमै पर्नुपर्छ, अलिकति झैझगडामै पर्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। केही समस्याहरूलाई हल गरेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ। हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने अति नै शुभ हुन्छ। आजका दिनमा विशेष तपाईहरुको शरीरमा ऊर्जा थपिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र श्रमिक वर्ग आदिले पनि आज विशेष अलिकति ज्यादा खट्नुहोला। आजका दिनमा दक्षिण दिशालाई दाहिने बनाएर कुनै पनि कामको सुरुवात गर्नुहोला, तपाईहरुलाई राम्रो हुन्छ। अथवा दक्षिण दिशातिर फर्किएर कामको सुरुवात गर्नु तपाईहरुका लागि विशेष लाभदायक रहन्छ। आज छात्र छात्रा विद्यार्थी वर्गका लागि सामान्य फलदायी दिन मान्न सकिन्छ। धेरै आफूले सोचे जस्तो चाहिँ नहोला, तर पनि आफूलाई पूर्ण घाटा पनि लाग्दैन भन्ने खालको दिन रहेको छ। दिन मध्यम फलदायी हो। धेरै नआत्तिकन तपाईहरुले अगाडि बढ्ने प्रयास गर्नुहोला, अवश्य पनि राम्रो हुन्छ, सफलता मिल्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
आज मिथुन राशि हुने महानुभावहरूका लागि दिन कस्तो रहला त भन्दा आफन्तहरूसँग आफूलाई केही रमाइलो गर्न मन लाग्ने हुन सक्छ। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। आज अन्न लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। केही धन प्राप्तिको योग पनि बनिरहेको अवस्था हो भने आज तपाईहरूको दिमागी शक्ति बढ्न सक्छ। तपाईहरूको दिमागमा चाहिँ केही नकारात्मक वृत्तिहरू चाहिँ उत्पन्न भइरहेको थियो, नकारात्मक सोच विचारहरू चाहिँ उत्पन्न भइरहेको थियो भने यो क्रमशः क्रमशः गर्दै हट्दै जान सक्ने दिन देखिएको छ। नयाँ कामकाज आदिको चाहिँ केही प्रस्ताव आउन सक्ने सम्भावना पनि तपाईहरूका लागि देखिएको छ। विशेषतः आजका दिनमा तपाईहरूले साथ दिनेहरूलाई विशेष प्रसन्न बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि हो। आज नाम दाम इज्जत प्रतिष्ठा कमाउनका लागि आफू सक्षम बन्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। रचनात्मक कामहरूमा अगाडि बढ्दा तपाईहरूलाई विशेष लाभ मिल्छ भन्ने खालको दिन पनि हो। आजका दिनमा सहयोगीहरूले आफूलाई राम्रो साथ दिन सक्छन् भन्ने खालको दिन पनि हो। पहिलेको सफलताले पनि केही न केही नयाँ काम गर्ने तपाईहरूमा जोस बढ्न सक्छ, हौसला मिल्न सक्छ भन्ने खालको दिन हो। तर आजका दिनमा तपाईहरूले कुनै पनि नयाँ काममा अगाडि बढ्दै गर्दाखेरि चाहिँ थोरै डर त्रासहरू उत्पन्न हुन सक्ने सम्भावना पनि रहन्छ। आफ्नो मनलाई कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई अवश्यै राम्रो हुन्छ। आज रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुन सक्ने दिन पनि देखिराखिएको अवस्था चाहिँ हो। यदि यस्तो नभए तापनि केही खानपानलाई सुधार गर्न सक्नुहुन्छ अथवा मिठाई खाउँ राम्रै लगाउँ भन्ने चाहिँ भावनाको विकास तपाईहरूमा हुन सक्ने सम्भावना पनि रहन्छ। आजका दिनमा गृहिणी वर्ग आदिका लागि दिन उत्कृष्ट मान्न सकिन्छ। घरमा चाहिँ यसो सरसफाइका लागि अथवा अलिकति घरायसी कामधन्दा आदिका लागि आफू खट्न सक्नुहुन्छ कि ज्यादा भन्ने खालको दिन पनि हो र खट्दाखेरि पनि पूर्ण शरीर गलेको महसुस नहोला, केही न केही आफूलाई आनन्द नै आउँछ भन्ने खालको दिन देखिएको छ। आज पति पत्नी बीचको सम्बन्धलाई पनि सुधार गर्न सक्ने दिन रहेको छ। सबैलाई समेटेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन हो। आज इच्छा शक्तिहरू बढ्न सक्छ भने आजका दिनमा तपाईहरूले चाहिँ प्रेम र मित्रताको गाँठो पनि कसिएको महसुस गर्न सक्नुहुन्छ प्रेमी प्रेमिका आदिले। अनि आज प्रशंसकहरू पनि तपाईहरूको बढ्न सक्छन् भन्ने खालको दिन पनि देखिएको छ। आक्षेप लाउनेहरू निष्क्रिय हुन्छन् भन्ने खालको दिन पनि देखिएको छ। आजका दिनमा तपाईहरू दूरदराज अथवा प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा हलुका रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। यो भयो भने तपाईहरूप्रति अरूको हेर्ने जुन दृष्टिकोण हुन्छ यो अलिकति सकारात्मक हुन सक्छ र आज पूर्व दिशातिरबाट कामको सुरुवात गर्नु राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थीवर्गले पनि केही लाभ लिन सक्छन् कि आफूले मेहनत गरे अनुसार भन्ने खालको दिन हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि तुला राशि, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
आज कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि दिनको स्थिति कस्तो रहला त भन्दा आज सामान्य खर्च बढे तापनि तपाईहरूलाई केही अवसरहरू पनि त्यसैमा प्राप्त हुन सक्ने दिन चाहिँ देखिएको छ। खर्च भए पनि नराम्रो ठाउँमा, खराब ठाउँमा आफ्नो खर्च हुँदैन भन्ने खालको दिन हो। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाशः भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। अलिकति कता कता रोग व्याध आदिको डर भय त्रास आफूमा बढ्न सक्ने सम्भावना ज्यादा रहन्छ। अलिकति सोचाइ यस्तो हुन सक्छ, सोचाइ परिवर्तन हुन्छ कि भन्ने खालको दिन चाहिँ देखिएको हो। आजका दिनमा तपाईहरूले कुनै पनि नयाँ ठाउँमा धन लगानी गर्नु भन्दा पनि अलिकति मन कन्ट्रोल गरेर अगाडि बढ्नु, केही दिन पर्खनु तपाईहरूका लागि राम्रो हुन्छ। र आज तपाईहरूको चाहिँ अन्य ग्रहहरूको प्रभाव सकारात्मक देखिएका कारणले गर्दा दूर दराज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय सामान्य भए पनि राम्रो हुन सक्छ। केही न केही तपाईहरूले दैनिक गर्दै भन्दै आइरहेका कामहरूलाई निरन्तरता दिन सक्नुहुन्छ। आफ्नो शरीरमा पनि केही कष्टहरू थियो भने त्यो कष्टहरूको निवारण हुन सक्ने सम्भावनाहरू पनि देखिएको छ। आफूलाई चाहिँ केही न केही दुःखहरू परिरहेको छ भने यो दुःख शमन पनि हुन्छ कि भन्ने खालको दिन पनि हो। आज अवसरको खोजीमा केही दौडधुप चाहिँ गर्नुपर्छ। केही अवसरहरू पनि मिल्न सक्ने सम्भावनाहरू अचानक रहन्छ। अलिकति ज्यादा कष्ट पर्छ, कष्ट पर्दा पर्दै अलिकति आफूलाई चाहिँ लाभ भइहाल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तर यसका लागि आफूले मेहनत गर्न भने छोड्नु हुँदैन। पटक्कै पनि कर्मनिष्ठ बन्नुपर्छ, कर्मशील बनेर अगाडि बढ्नुपर्छ र मात्र लाभ मिल्छ भन्ने खालको दिन रहेको छ। आज शुभचिन्तकहरूको सहयोग तपाईहरूलाई प्राप्ति हुन सक्छ, त्यसैले पनि केही न केही हौसलाहरू मिल्न सक्छ। आजका दिनमा सानो कामलाई पनि अलिकति तपाईहरूले ज्यादा समय लगाउनु पर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। अनि तपाईहरूले चाहिँ कसैलाई पनि केही कुराको निर्णय दिँदा अलिकति नसोचिकन निर्णय नदिनुहोला, फेरि आफू लज्जित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्नेवाला हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ भने पनि आजका दिनमा अलिकति ज्यादा आफू सचेत भएर अगाडि बढ्नु नै तपाईहरूका लागि राम्रो हुन्छ। छर छिमेकमा केही असमझदारी पो भा बढ्छ कि, परिवारमा पनि भा कता कता असमझदारी पो भा बढ्छ कि भन्ने खालको दिन चाहिँ हो। त्यसका लागि बाणीमा थोरै कन्ट्रोल गर्ने, अरूले केही आफूलाई भन्दैछन् भने अलिकति त्यसलाई सोच विचार गरेर मात्रै प्रत्युत्तर दिने प्रयास गर्नुभयो, यो बानी बसाउनु भयो आजका दिनमा भने तपाईहरूलाई फेरि नराम्रो पनि हुँदैन। आजका दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने केही न केही तपाईलाई नराम्रो भन्नका लागि, तपाईप्रति चाहिँ नराम्रो सोच्नका लागि अरू आएका छन् भने पनि सकारात्मक सोच्न बाध्य हुन्छन्। र आजका दिनमा उत्तर दिशातिरबाट कामको सुरुवात गर्ने, कामको सुरुवात गर्दा त्यस पछाडि अरू दिशातिर आफूले मजाले काम गर्न सकिन्छ। यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थीवर्गले अलिकति ज्यादा मेहनत गर्नुपर्छ, आफूले सोचे जस्तो थोरै हुँदैन कि भन्ने खालको दिन हो। तर नआत्ती अगाडि बढे तपाईहरूले दिनलाई सकारात्मक बनाउन सक्नुहुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा पहिलेका कर्मयोगबाट विशेष अहिले आएर आफूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। आफूले चाहिँ नचाहेका क्षेत्रहरूमा आफूले खट्नु परे तापनि आफूलाई पूर्ण दुःख हुन्छ भन्ने खालको दिन होइन, आफूले केही न केही लाभ लिन सकिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभ स्थानमा रहिरहेको अवस्था हो। लाभ स्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आज बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि सामान्य भए पनि राम्रो हुन्छ कि भन्ने खालको दिन हो। खास गरी आज साझेदारी रूपमा कुनै पनि कामहरू गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि लाभ मिल्न सक्ने सम्भावनाहरू अधिकाधिक रहन्छ। आज तपाईहरूले पूर्ण परिस्थितिको चक्रमा अल्मलिनु पर्छ भन्ने खालको दिन होइन, त्यसैले पनि कार्य सम्पादनमा केही समय तपाईहरूले दिन सक्ने चाहिँ देखिएको छ। आज लामो समयदेखि तपाईहरूले चाहिँ केही योजनाहरू बनाउनु भएको छ भने ती योजनाहरूलाई अगाडि बढाउने प्रयास गर्नुहोला। यो भयो भने पनि तपाईहरूलाई राम्रो हुन्छ। सट्टा पट्टा आदिका कामहरूबाट पनि आफूलाई लाभ मिल्छ भन्ने खालको दिन देखिएको छ। आफ्ना कार्यक्षेत्रमा होस् अथवा कुनै पनि नयाँ कार्यक्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि आफ्नो क्षमता अनुसार आफूलाई केही जिम्मेवारीहरू मिल्न सक्ने सम्भावना देखिएको छ। आज श्रम गरेर अगाडि बढ्दै हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने पनि श्रमको राम्रो मूल्याङ्कन हुन्छ भन्ने खालको दिन रहेको छ। पितृधन आदिको उपयोग गर्न चाहनुहुन्छ भने तपाईहरूलाई राम्रो हो। आज पितासँगको सम्बन्ध केही सुधार हुन सक्ने सम्भावनाहरू रहन्छ र आज अभिभावक वर्गले चाहिँ सन्तति पक्ष आदिलाई पनि केही खुसी राख्न तपाईहरू सक्षम बन्न सक्ने दिन पनि देखिएको छ भने आज सोचे भन्दा अलिकति केही न केही आफूलाई चाहिँ फरक काम गर्न मन लाग्ने पनि हुन सक्छ। आतिथ्यपूर्ण मान सम्मान आदि प्राप्त हुन सक्ने सम्भावनाहरू पनि अधिकाधिक रहेको छ। प्रवास क्षेत्रमा रहेर काममा तल्लीन हुने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा आर्थिक कारोबार गर्दाखेरि पनि पूर्ण आफूलाई घाटा हुन्छ भन्ने खालको दिन चाहिँ होइन, तर हेलचेक्रै गर्नुहुन्छ, जता पायो त्यतै आफूले चाहिँ अलिकति लतरखाजी गर्नुहुन्छ भने त्यहाँ चाहिँ भन्न सकिँदैन। थोरै सक्षम बनेर अगाडि बढ्ने व्यक्तिहरूका लागि, सकारात्मक सोचेर अगाडि बढ्ने व्यक्तिहरूका लागि भने आज ग्रहले राम्रै फल दिइरहेको अवस्था देखिएको छ। आज प्रतीक्षित नतिजा कमजोर बन्छ भन्ने खालको दिन होइन। कुनै पनि कामहरूलाई दोहोऱ्याउनु तेर्याउनु परिरहेको थियो भने आज त्यो पर्दैन भन्ने खालको दिन पनि हो। सुन्तले रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरूका लागि अधिकाधिक शुभ आज हुन्छ र आजका दिनमा कामको सुरुवात गर्दा पश्चिम दिशातिरबाट गर्नुहोला, त्यस पछाडि अन्य दिशातिर आफूले काम गर्न सकिन्छ। यो भयो भने तपाईहरूलाई केही न केही शुभ भएर जान्छ। आज विद्यार्थी वर्ग आदिले पनि केही लाभ लिन सक्छन्, सक्षम हुन्छन् भन्ने खालको दिन हो। राजनीतिक क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले धेरै ठुलो उपलब्धि प्राप्त गर्न नसके तापनि आफूले गरेको मेहनत र प्रयास खेर जान्छ भन्ने खालको दिन होइन। आज अरू कसैले बोलेका कुराहरूमा आफू छिटो आकर्षित हुन सक्ने दिन पनि हो भने तपाईहरूप्रति पनि अन्य व्यक्तिहरूलाई चाहिँ आकर्षण गर्न सक्ने क्षमतामा केही न केही वृद्धि हुन्छ। तपाईहरूको लवाई खवाई त्यस्तो बन्छ कि भन्ने खालको दिन पनि रहेको छ। विशेषतः आजको दिनमा मेहनतले नै तपाईहरूलाई सफल बनाउँछ भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आजका दिनमा आँटेका, हाँकेका, ताकेका कामहरू सम्पादन हुन्छ भन्ने खालको दिन पनि देखिएको छ। कला, साहित्य, मनोरञ्जन आदिका क्षेत्रमा केही न केही रुचि बढ्छ कि भन्ने खालको दिन पनि हो अथवा त्यसै क्षेत्रमा हुने व्यक्तिहरूका लागि अधिकाधिक लाभ मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। केही अवसरहरू प्राप्त हुन सक्छ। काहीँ आफूले केही कुराहरू राख्नु भएको छ भने चाहिँ आज तपाईलाई चाहिँ खुसी चाहिँ प्राप्त हुन सक्ने सम्भावना रहन्छ। केही नतिजाहरू राम्रो प्राप्ति हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज बन्द व्यापार आदिका क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि विशेष फाइदायुक्त दिन मान्न सकिन्छ। आज केही न केही शत्रुहरू किनारा लाग्छन् भन्ने खालको दिन हो। तपाईप्रति नकारात्मक दृष्टि राख्नेहरूकै दृष्टि खराब हुन्छ भन्ने खालको दिन हो। चुनौतीलाई चिर्दै कामहरू बनाउन आफू सक्षम बनिन्छ भन्ने खालको दिन देखिएको छ। आजका दिनमा आर्थिक कारोबार गर्ने व्यक्तिहरूका लागि पनि समय नराम्रो छैन। कुनै पनि प्रतिस्पर्धामा, चाहे तपाईहरू शारीरिक प्रतिस्पर्धामा होस् अथवा तपाईहरूले बौद्धिक प्रतिस्पर्धामा होस् भने त्यसमा पनि तपाईहरूका लागि नराम्रो हुँदैन। आज तर्क वितर्क आदिमा पनि आफ्नो जित हुन्छ कि भन्ने खालको दिन हो, तर आफूले चाहिँ अलिकति केही न केही सकारात्मक सोचेर अगाडि बढ्नुहोला। आजका दिनमा तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। नआत्तिकन आफूले गर्ने दैनिक काम धन्दामा अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। आजका दिनमा गृहिणी वर्ग आदिका लागि समय राम्रो हो। आज अलिकति खानपान आदिलाई चाहिँ तपाईहरूले सुधार गर्न सक्ने सम्भावना पनि देखिएको छ भने आजका दिनमा तपाईहरूले गरेका काममा अरूले जस दिन सक्ने सम्भावनाहरू अधिकाधिक देखिएको छ। आज तपाईहरूको चाहिँ स्वाभिमानमा दाग लाग्छ भन्ने खालको दिन होइन। आजका दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो हो। हलुका निलो रङको ज्यादा प्रयोग गर्नुहोला। यो भयो भने अधिकाधिक शुभ फलदायक तपाईहरूका लागि रहनेछ।
र दक्षिण दिशालाई दाहिने बनाएर कामको सुरुवात गर्ने अथवा दक्षिण दिशातिरबाट कामको सुरुवात गर्ने, यसरी चाहिँ तपाईहरूले अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आज तपाईहरूले विशेष नआत्तिकन अगाडि बढ्नुहोला। छात्र छात्रा आदिले पनि लाभ लिन सक्ने दिन देखिएको छ भने आजका दिनमा तपाईहरूले धर्म कर्मप्रति अलिकति ज्यादा आस्था राखेर अगाडि चाहिँ बढ्नै पर्ने हुन्छ। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
आज तुला राशि हुने महानुभावहरूका लागि दिनको स्थिति कस्तो रहला त भन्दा आज केही मेहनत गर्दा अवसरहरू प्राप्त हुन सक्ने दिन देखिएको छ। सामान्य भाग्यले साथ दिएको दिन हो, तर थोरै आफूमा अल्छीपनाहरू बढ्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृप भयम भन्ने फल कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दा मिलिरहेको अवस्था छ। आज टाढिएका शुभचिन्तकहरूलाई नजिक्याउन तपाईहरूले चाहिँ अवश्य पनि सक्षम बन्न सक्ने दिन हो। सानो प्रयासले पनि भाग्य निर्माण गर्न सक्ने दिन दिन ढल्किँदै जाँदा तपाईहरूका लागि देखिएको छ। तर दिनको सुरुवातमा चाहिँ कता कता तपाईहरूमा पनि डर, त्रास, भयहरू अलिकति ज्यादा उत्पन्न भइहाल्छ कि भन्ने खालको दिन पनि देखिएको छ। छिटो आफूले कुनै पनि कुराको निर्णय दिन सकिँदैन कि भन्ने खालको दिन पनि हो, तर तपाईहरूले आत्तिनु चाहिँ हुँदैन। आज साथी, सङ्गी र सहयोगी आदिले आफ्ना बिग्रन लागेका कामहरूमा सघाउ गर्छन् र उनीहरूको मद्दतले गर्दा कामहरू सफल पनि बन्न सक्ने सम्भावना देखिएको छ। आजका दिनमा कुनै पनि रोकिएका कामहरूलाई अगाडि बढाउने प्रयास गर्नुहोला, तर तपाईहरूले चाहिँ कुनै पनि नयाँ काममा हात लगाउनु त्यति राम्रो हुँदैन। कुनै पनि नयाँ कामको जिम्मेवारीहरू हात पारिहालियो भने पनि त्यहाँ अलिकति अपजस आफूले झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ। तर तपाईहरूले चाहिँ पुरानै कार्य आदिलाई चाहिँ अगाडि बढाएर चाहिँ पुरानै कार्यक्षेत्रलाई चाहिँ फराकिलो बनाउनका लागि केही लगानी चाहिँ गर्न सक्नुहुन्छ। र तपाईहरू व्यवसायी वर्ग हुनुहुन्छ भने आजका दिनमा अलिकति ज्यादा तपाईहरूले खट्ने प्रयास गर्नुहोला। आफूलाई लाभ हुन सक्ने सम्भावनाहरू अधिकाधिक रहेको छ। कता कता यात्राको सम्भावना पनि देखिराखिएको छ। यदि यात्रा नै नभए तापनि अलिकति बाहिर घुम्न जान पाए हुन्थ्यो भन्ने चाहिँ तपाईहरूमा कता कता भित्री चाहिँ केही मनमा यस्ता कुराहरू सोच्न सक्ने सम्भावनाहरू पनि रहन्छ। प्रसिद्धि कमाउने, नाम राख्ने आज तपाईहरूको राम्रो दिन मान्न सकिन्छ। तपाईहरूले चाहिँ परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ भने आज गरेको काममा तपाईहरूलाई पूर्ण घाटा हुन्छ भन्ने खालको दिन होइन, मेहनत गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। प्रवास क्षेत्रमा तपाईहरू हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने दिन राम्रो मान्न सकिन्छ। व्यापारी वर्ग आदिका लागि पनि समय राम्रो हो। कलेजी रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो अनि ग्राहकहरूसँग बोल्दाखेरि चाहिँ पूर्व दिशातिर आफूले फर्किएर बोल्ने प्रयास गर्नुभयो भने उनीहरू छिटो आफूतिर आकर्षित हुन सक्ने सम्भावना रहन्छ र विशेष पूर्व दिशाबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि अधिकाधिक फाइदाजनक पनि देखिएको छ। आजका दिनमा तपाईहरू चाहिँ विशेष प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। तपाईहरूका कुराहरू मिल्न सक्छ, तर अलिकति बेलुकाको समयमा चाहिँ थोरै बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने मात्र तपाईहरूलाई यो शुभ फल मिल्छ। आजका दिनमा तपाईहरूले धर्म कर्मप्रति अलिकति ज्यादा आस्था राख्नुपर्छ, आफू आध्यात्मिक बन्नुपर्छ भन्ने खालको दिन देखिएको छ। नआत्ती अगाडि बढ्नुहोला, राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज कार्य व्यस्तता बढ्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। त्यसैले गर्दा पनि अलिकति शरीरमा कता कता कमजोरीको अनुभूति हुन सक्ने दिन हो। ज्यादा आफू थाकेको गलेको महसुस हुन सक्छ आफूले ज्यादा श्रम गरिरहँदा। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो, तर अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक भएका कारणले गर्दा तपाईहरुले आत्तिहाल्नु पर्ने चाहिँ दिन होइन। आज गोप्य सूचना बाहिरन सक्छ। यदि यस्तो भयो भने चाहिँ कामहरूलाई दोहोर्याउनु पर्ने, तेह्र्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। तर गोप्य कुराहरूलाई गोप्य नै राखेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई अरूले चाहिँ केही न केही बिगार्न सक्दैनन्। आज मेहनत र परिश्रम खेर जान दिनु हुँदैन। विशेषतः आजका दिनमा तपाईहरूले केही न केही प्रयत्न गरेर अगाडि बढ्नुहोला। अरू अगाडि बढ्नुभन्दा पूर्व आफूले नयाँ योजना बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने तपाईहरूलाई राम्रो हुन्छ। अप्रत्याशित ढङ्गले आफूले सोच्दै नसोचेका ठाउँबाट चाहिँ आफूलाई लाभ मिल्न सक्ने सम्भावना रहन्छ। त्यसैले मनमा केही उमङ्ग पनि पलाउन सक्छ। तर आफूले सोचेका क्षेत्रमा चाहिँ अगाडि बढ्दै गर्दा कता कता अलिकति तपाईहरूलाई नरमाइलोपनाहरू उत्पन्न पनि हुन चाहिँ सक्ला। आजका दिनमा अनुभवी र जान्ने बुझ्ने आदिको राय सल्लाह लिएर अगाडि बढ्नु तपाईहरूका लागि विशेष राम्रो हुन्छ। र आज नयाँ काममा तपाईहरूले अगाडि नबढेको राम्रो हुन्छ। यदि पुराना कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ, पुराना ठाउँको यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो फेरि हुँदैन। तर तपाईहरूले चाहिँ अपरिचित व्यक्तिहरूलाई छिटो विश्वास गर्नुहुन्छ, कसैले केही नयाँ प्रस्ताव ल्याउँछन् भने त्यहाँ छिटो आफूले विश्वास गर्नुहुन्छ भने चाहिँ पछाडि गएर त्यसले अलिकति आफूलाई चाहिँ खिन्न बनाइराख्न सक्ने सम्भावनाहरू रहन्छ र आफूलाई फाइदा पनि हुँदैन कि भन्ने खालको दिन रहन्छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा आजका दिनमा अलिकति ज्यादा आफूले खट्नुपर्छ भन्ने खालको दिन हो। आफूलाई सोचे जस्तो अलिकति नहोला, लाभ त हुन सक्छ तर लाभमा चाहिँ असन्तुष्टि आफूमा बढ्न सक्ने सम्भावनाहरू रहन्छ। आज नचिताएको मान्छेले आफूलाई केही सहयोग गर्न सक्ने दिन पनि देखिएको छ। प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। फेरि आज कृषि क्षेत्रमा काम गर्दै हुनुहुन्छ तपाईहरूले भने राम्रो समय नै मान्न सकिन्छ। तर आज तपाईहरूले अलिकति धारिला हात हतियार आदिको प्रयोग गर्दा थोरै सतर्क रहनुहोला। चोटपटक लाग्न सक्ने सम्भावनाहरू अधिकाधिक रहन्छ। आज स्वास्थ्यमा हेलचेक्राइ नगर्नुहोला। शारीरिक व्यायाम र आहार विहारमा अलिकति ध्यान पुर्याएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन देखिएको छ। गुलाबी रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ र उत्तर दिशातिरबाट कामको सुरुवात गर्ने प्रयास गर्नुहोला। कामको सुरुवात गर्दाखेरि त्यो भयो भने तपाईहरूलाई आजको दिनमा राम्रो हुन्छ। विद्यार्थीवर्गले अलिकति ज्यादा मेहनत गर्नुपर्छ। आफूले सोचे जस्तो चाहिँ थोरै हुँदैन कि भन्ने खालको दिन देखिएको छ। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृह लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 40% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरूको राशि धनु हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा मान सम्मानमा केही वृद्धि हुन सक्ने दिन देखिएको छ। तपाईहरूको स्तर अनुसार, तपाईहरूको कार्यक्षेत्र अनुसार तपाईहरूलाई यो फल मिल्न सक्छ। सामाजिक अभियन्ताका रूपमा अगाडि बढ्दै हुनुहुन्छ, सामाजिक काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने आज अन्य व्यक्तिहरूको, आफ्नो समर्थकहरूको चाहिँ तपाईहरूले अलिकति भावनालाई विचार पुर्याएर अगाडि बढ्ने प्रयास गर्नुहोला। अरूले के भन्दैछन् आफ्ना लागि भनेर थोरै अरू कसैबाट चासो राखेर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने तपाईहरूप्रति चाहिँ शत्रुहरूले बनेका जालोहरूमा तपाईहरू पर्न सक्नुहुन्न र तपाईहरू बच्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आजका दिनमा तपाईहरूले निडर बनेर अगाडि बढ्नुपर्छ। जस्तो सुकै भइपरि समस्यालाई पनि हल गर्छु भन्ने आँटले अगाडि बढ्नुपर्छ। तपाईहरूले अवश्य पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धन स्त्री लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। नयाँ ज्ञान सिक्ने मौका छ। कसै न कसैबाट केही न केही सिक्ने प्रयास गर्नुहोला। त्यसले भविष्यमा गएर तपाईहरूलाई केही न केही फाइदा दिन सक्ने सम्भावनाहरू देखिन्छ। आजका दिनमा व्यवसायका क्षेत्रमा अलिकति तपाईहरूले खट्ने प्रयास गर्नुहोला। मेहनत गर्नै पर्छ, तपाईहरूलाई सफलता मिल्छ भन्ने खालको दिन देखिएको छ। आज दाम्पत्य सुखले आफू प्रफुल्लित हुन सक्ने दिन पनि देखिएको छ। तपाईहरूको दिमागी शक्ति बढ्न सक्छ। आज सातौं भावमा रहेको चन्द्रमाले गर्दा विशेष साझेदारी, पेसा, व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू देखिन्छ। आजका दिनमा आम्दानी सामान्य भए पनि बढ्छ भन्ने खालको दिन रहेको छ। आज धन सञ्चय गर्न चाहिँ अलिकति गाह्रो पनि पर्न सक्ला। आजका दिनमा तपाईहरूले चाहिँ केही नयाँ सवारी साधन प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य लाभदायक नै समय मान्न सकिन्छ, तर केही न केही जान्ने बुझ्ने आदिको राय भने लिन नभुल्नुहोला। आतिथ्यपूर्ण आज तपाईहरुलाई केही मान मिल्न सक्ने दिन पनि देखिएको छ। प्रेम र मित्रताको बन्धन खुकुलिएको थियो भने यो कसिन सक्छ। आजका दिनमा तपाईहरुका विचारहरू मिल्छ, भावनाहरू मिल्छ भन्ने खालको दिन देखिएको छ। कामका लागि अनुकूल समय हो। आज विनम्रतापूर्वक कुनै पनि समस्याहरूलाई चाहिँ हल गर्नका लागि कसैबाट तपाईहरुले चाहिँ साथ लिने प्रयास गर्नुहोला, यो भयो भने राम्रो हुन्छ। प्रतिस्पर्धा बिना नै आफूलाई फाइदा हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो रहेको छ। सुन्तले रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई अवश्य पनि केही न केही शुभ भएर जान्छ। पश्चिम दिशातिरबाट कामको सुरुवात गर्ने प्रयास गर्नुहोला। तपाईहरूको राशि अनुसार तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आजका दिनमा विशेष आँट हिम्मतका साथमा तपाईहरू अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि हो। आज छात्र छात्री विद्यार्थी वर्गले पनि केही लाभ लिन सक्छन् भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूले नआत्तिकन अगाडि बढ्नुहोला, राम्रो हुन्छ। शुभ अङ्क आज तपाईहरूको 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष राशि, इष्टदेवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा कुनै पनि विवादास्पद विषयहरूलाई हल गर्न तपाईहरू सक्षम बन्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज मुद्दा मामिला झै झगडा आदिमा मुसिराख्ने व्यक्तिहरूका लागि पनि केही फाइदा हुन सक्छ। त्यसका लागि आफूले केही कदमहरू चाहिँ चाल्न भुल्नु हुँदैन। फेरि कसै न कसैको साथ चाहिँ तपाईहरूले लिएर अगाडि बढ्नै पर्छ। त्यो भयो भने अवश्य पनि आफूलाई लाभ हुन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। बन्द व्यापार पेशा व्यवसाय आदिका क्षेत्रबाट सामान्य भए पनि आफूलाई फाइदा हुन्छ कि भन्ने खालको दिन पनि देखिएको हो। तर तपाईहरूले कुनै पनि काममा अगाडि बढ्दा ज्यादा हतार गर्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। धैर्यता र संयमता भने पटक्कै आज तपाईहरूले गुमाउनु हुँदैन र आजका दिनमा ज्यादा मनमा कुरा खेलाउनु हुँदैन। घरिघरि तपाईहरूमा रिसहरू पनि बढ्न सक्छ। रिसलाई चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ अनि मात्र आफूलाई राम्रो हुन्छ। अधिकारका लागि केही सङ्घर्ष गर्नु परे तापनि आफूलाई घाटा भने हुँदैन। आजका दिनमा कुनै पनि प्रतिस्पर्धामा आफू चाहिँ उत्रँदै हुनुहुन्छ, चाहे शारीरिक होस् चाहे बौद्धिक होस्, तपाईहरूका लागि नराम्रो दिन होइन। आज अप्ठ्यारा परिस्थिति आदिलाई समेत तपाईहरूको प्रयासले चाहिँ हल गर्न सक्नुहुन्छ विभिन्न समस्याहरूलाई भन्ने खालको दिन देखिएको छ। आज केही अवसरहरू पनि आइलाग्न सक्ने सम्भावना देखिएको छ। आजका दिनमा सानो प्रयत्नले ठूलो काम बन्न सक्ने दिन भएका कारणले गर्दा ज्यादा नरौसिकन नआत्तिकन अगाडि बढ्नु नै तपाईहरूका लागि राम्रो हुन्छ। प्रवास क्षेत्रमा रहेर काम गरिरहने व्यक्तिहरूका लागि समय राम्रो हो। आजका दिनमा तपाईहरूले पनि हाँके ताकेका कामहरूबाट लाभ लिन सक्ने दिन चाहिँ देखिएको छ। अप्ठ्यारोमा पर्दा मान्यजन वा शुभचिन्तक आदिले आफूलाई साथ सहयोग दिन सक्ने दिन पनि देखिएको छ। आफ्ना कमी कमजोरी आदिलाई हटाएर अगाडि बढ्नुहोला। एउटै कुरालाई ज्यादा तपाईहरूले सोच्न थाल्नुभयो भने चाहिँ अलिकति त्यो सोचाइले कमजोर पनि आफू बन्न सक्ने सम्भावना रहन्छ। त्यसैले मनमा ज्यादा कुरा खेलाउने काम नगर्नुहोला। आजका दिनमा ईर्ष्या गर्नेहरूले सताए पनि अन्त्यमा तपाईहरूले आश मारेको नतिजा प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ। निलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि केही न केही राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आजका दिनमा दक्षिण दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि विशेष राम्रो हुन्छ र आफूलाई लाभ पनि मिल्न सक्ने सम्भावना ज्यादा रहन्छ। आजका दिनमा तपाईहरूले चाहिँ कुनै पनि शैक्षिक क्षेत्र आदिमा अगाडि बढ्दै गर्दाखेरि ज्यादा नआत्तिनुहोला। मेहनतको परिणाम राम्रै प्राप्त हुन सक्ने सम्भावना चाहिँ हो, तर घरिघरि चित्त नबुझ्न सक्ने सम्भावना पनि देखिएको छ। आजका दिनमा तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मिथुन राशि, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिनमा कुम्भ राशि हुने महानुभावहरूका लागि कस्तो होला त भन्दा आज चुनौती र लाभको अवसर झन्डै एकैसाथ पो आउँछ कि भन्ने खालको दिन देखिएको छ। त्यसैले आजका दिनमा अलिकति संयमी भएर अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने दिन पनि हो। तर तपाईहरूले हेलचेक्राइ गर्नुहुन्छ भने चाहिँ फेरि ठुलो घाटा लाग्न सक्ने सम्भावनाहरू पनि रहन चाहिँ सक्छ। तर नआत्तिनु होला, तपाईहरूलाई अन्य ग्रहको प्रभाव पनि सामान्य सकारात्मक हो। चन्द्रमाबाट पनि पूर्ण नराम्रो फलता प्राप्ति भइरहेको अवस्था त होइन, तर पनि आफ्ना कामहरूमा अगाडि बढ्दै गर्दाखेरि अलिकति कता कता तपाईहरूलाई डर त्रासहरू चाहिँ उत्पन्न हुन सक्ला। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था छ। आज तपाईहरूले चाहिँ चिताएका कामहरूमा अगाडि बढ्दै गर्दा कता कता मेसो चाहिँ मिल्दैन कि भन्ने खालको दिन पनि रहन्छ, जस कारणले गर्दा आफ्नो हेलचेक्राइ बढ्यो भने चाहिँ योजनाहरू अधुरो र अपुरो रहन सक्ने सम्भावना पनि रहन्छ। पटक्कै आजका दिनमा तपाईहरूले हल्लाको पछि मात्र लाग्नु राम्रो हुँदैन। आज आफ्नै बल बुद्धिको उपयोग गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि फेरि नराम्रो पनि हुँदैन। आज तपाईहरू व्यवसायी वर्ग हुनुहुन्छ भने सामान्य व्यावसायिक यात्राको सम्भावना बोकेको दिन रहेको छ। अलिकति कष्टकर यात्रा चाहिँ होला, तर सफल चाहिँ हुन्छ। आजका दिनमा आम्दानी बढाउनका लागि आफूले अलिकति ज्यादा मेहनत गर्नुपर्छ, दौडधुप गर्नुपर्छ भन्ने खालको दिन पनि देखिएको छ। विभिन्न भौतिक साधनहरू जुट्न सक्ने दिन पनि देखिएको हो। आजका दिनमा तपाईहरूले कुनै पनि नयाँ कामको थालनी गर्नु चाहिँ त्यति राम्रो हुँदैन। नयाँ सवारी साधन प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ भने पनि अलिकति केही न केही सतर्क चाहिँ रहनुपर्छ, अथवा जान्ने बुझ्नेको राय लिएर अगाडि बढ्नुभयो, शुभ समयको विचार गर्नुभयो भने चाहिँ केही राम्रो पनि हुन सक्छ। आजका दिनमा आतिथ्यपूर्ण मान सम्मान प्राप्ति भए तापनि भित्री असन्तुष्टि कता कता आफूमा बढ्छ कि भन्ने खालको दिन रहेको छ। आफूले चाहिँ अरूका लागि राम्रै बोले तापनि, राम्रै गरे तापनि अरूले गरेको व्यवहार चाहिँ आफ्ना लागि सकारात्मक हुँदैन कि भन्ने खालको दिन पनि देखिएको छ। आजका दिनमा आफू ज्यादा क्रियाशील रहनुपर्छ। आज प्रेमी प्रेमिकाका बीचमा सुमधुरता र सामिप्यता प्राप्तिका लागि आफूले केही उपायहरू गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। सम्बन्धलाई सुधार गर्न खोज्दा खोज्दै अलिकति बेलुकाको समयमा चाहिँ आफूले चाहिँ खराब बोलेको चाहिँ अरूले महसुस गर्छन् कि भन्ने खालको सम्भावना रहन्छ। द्वितीय व्यक्तिमा यस्तो भान पर्न सक्छ, त्यसमा पनि विचार पुर्याउनुहोला। आजका दिनमा तपाईँहरू प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने सामान्य लाभदायक दिन चाहिँ हो। आज तपाईँहरूले हलुका धुवासे रङ, खैरो खैरो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। यो भयो भने तपाईहरूको शरीरमा केही ऊर्जा थपिन सक्छ, आकर्षण शक्ति बढ्न सक्छ र तपाईहरूलाई अरूले राम्रो देख्न सक्छन्। आजका दिनमा पूर्व दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि विशेष राम्रो हुन्छ। त्यस पछाडि अन्य दिशातिर आफूले मजाले काम गर्न सकिन्छ। यो भयो भने अवश्य आफूलाई राम्रो हुन्छ। अनि सेवामूलक कामहरूबाट आफूलाई केही राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आफूमा भएको प्रतिभालाई प्रदर्शन गर्न सक्नुहुन्छ। छात्र छात्रा आदिका लागि दिन राम्रो हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पूर्व, सहयोगी राशि वृष राशि, इष्ट देवता दुर्गा देवी, कार्य सिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आवेशमा गरिएको निर्णयले सामान्य आफूलाई चाहिँ समस्या निम्त्याउन सक्ने भएका कारणले गर्दा आज आफूले व्यवहारमा अलिकति ज्यादा सजग रहनुपर्ने दिन देखिएको छ, तर आत्तिनु पर्दैन। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा चाहिँ हो। चतुर्थ स्थाने कुक्षी रोगा भन्ने फल दिइरहेको अवस्था पनि हो, तर अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक भएको हुँदा अलिकति ईर्ष्या गर्नेहरूले हार खान्छन् भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरूले सकारात्मक सोचेर अगाडि बढ्नुहोला। तपाईहरूप्रति चाहिँ अरूले चाहिँ नराम्रो दृष्टिले हेर्छन् भने उनीहरूलाई नै घाटा हुन्छ भन्ने खालको दिन हो। यसको मतलब आज कुनै पनि कामहरूमा अगाडि बढ्दा योजनाहरूलाई गोप्य राखेर अगाडि बढ्नु राम्रो हुन्छ। पहिलेका बाचा पुरा गर्न आज ज्यादा दौडधुप गर्नुपर्ने दिन पनि देखिएको छ। अरूको व्यवहारले आफूलाई चाहिँ शङ्का उब्जाउन सक्ने दिन देखिएको छ। मान्यजन आदिको सुझावलाई शिरोधार्य गर्दा तपाईहरूलाई लाभ हुन्छ भन्ने खालको दिन पनि देखिएको छ। परिवारजनको सहयोग लिनै पर्छ आजका दिनमा। आज मातृधन र पशुधन अनि जमिनबाट सामान्य तपाईहरूलाई लाभ हुन सक्ने सम्भावना पनि देखिएको छ। सट्टापट्टा आदिका कामहरूमा अगाडि बढ्दै गर्दाखेरि तपाईहरूले अलिकति ज्यादा होस पुर्याएर अगाडि बढ्नुहोला, नराम्रो नहोला। आजका दिनमा तपाईहरूले कुनै पनि नयाँ कामको थालनी गर्नु चाहिँ त्यति राम्रो हुँदैन। आफूले चाहिँ कुनै पनि नयाँ चिजवस्तुहरू किनेर ल्याउनुहुन्छ भने त्यसबाट फेरि कता कता असन्तुष्टिहरू पो भए आफूलाई बढ्छ कि भन्ने खालको दिन पनि देखिएको छ। र घरायसी आज तपाईहरुले केही सरसामान आदिको चाहिँ जोहो गर्न सक्ने दिन पनि देखिएको छ। गृहिणी वर्ग आदिले घर परिवारका सदस्यहरूलाई समेट्न अलिकति धौधौ पर्न सक्ने सम्भावना पनि देखिएको छ। आज अलिकति ज्यादा आफूले चाहिँ घरका कामधन्दा आदिमा खट्नुपर्ने र केही चुनौतीहरू झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजका दिनमा छर छिमेक आदिमा चाहिँ केही आफ्नै कारणले असमझदारीहरू नबढ्ला भन्न सकिँदैन। त्यसैले अलिकति अरूले बोल्दै गरेका कुराहरूमा, अरूले चाहिँ काम गर्दै गरेका ठाउँहरूमा गएर आफूले अलिकति छिटो बोलिहाल्नु चाहिँ राम्रो हुँदैन। आफूले अलिकति विचार पुर्याउनुहोला। आज तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्नेवाला हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ, नराम्रो होइन। आज रोकिएका कामहरूलाई चाहिँ अगाडि बढाउने प्रयत्न भने जरुर गर्नुपर्ने दिन हो। आज तपाईहरूले चाहिँ हलुका रातो रातो रङको ज्यादा प्रयोग गर्नुहोला, त्यो भयो भने शरीरमा ऊर्जा थपिन सक्छ। र उत्तर दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि विशेष फाइदाजनक रहन्छ। श्रमिक वर्ग आदिले अलिकति आज ज्यादा श्रम गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ आफ्ना काममा खटिराख्नु भएको छ भने। आजका दिनमा तपाईहरूले सन्तति पक्षको माया अलिकति कम पाउनुहुन्छ कि अभिभावक वर्गले र सन्तति आदिले पनि अभिभावक वर्ग आदिबाट आशीर्वाद थोरै कम पाएको महसुस गर्छन् कि भन्ने खालको दिन पनि हो। तर आत्तिनु पर्दैन, धैर्य धारण गरेर अगाडि बढ्नुहोला, लाभ हुन्छ। छात्र छात्राले अलिकति मेहनत गर्नुपर्छ। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट राशि, इष्ट देवता भगवान गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। सबैको दिन शुभमय रहोस् यही कामनाका साथ म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री राम।